धरतीको पहिलो धार्मिक स्थल बराह क्षेत्रमा यहाँहरूलाई स्वागत छ। बराह भगवानको तस्बिर।
कोका कौशिकी सङ्गम तीर्थ सङ्गम तीर्थ ब्राह्मणाय
हिँड्नुभयो पाथीभरदेखि लिएर हो। जय होस् आमाहरूको। यात्राको क्रममा हामी रमाउँदै नाच्दै अगाडि बढिरहेका छौँ। बराह क्षेत्रमा हामी आइपुग्यौँ। रातिको दृश्यहरू। बराह क्षेत्रको अन्तिम बस पार्क, बस पार्कबाट देखिएको बिहानको समय। हिजो बेलुका रातिको समयमा आइपुगेको हुँदा वरिपरिको दृश्यहरू देख्न नसकेको, भिडियो बनाउनलाई नमिलेको, त्यस कारणले हामी बिहानै उठेर बस पार्कसम्म आएर वरिपरिको दृश्यहरू सङ्कलन गर्दै अगाडि बढिआएको छ। बराह क्षेत्रको मूल पहिलो गेट वरिपरिको दृश्य पसलहरूमा राखेर बेच्न राखेका सरसामानहरू।
अवलोकन गरेको।
धरतीको पहिलो धार्मिक स्थल बराह क्षेत्र। जय जय जय। बराह क्षेत्रको दोस्रो गेट अथवा मूल गेटको वरिपरि देखिएका तस्बिरहरू रमाइलो छ। बराह क्षेत्रको सबै जस्तो भागलाई निहाल्दै लक्ष्मी माताको।
पञ्च भगवानको मन्दिर। बराह क्षेत्रको गेटबाट देखिएको बराह क्षेत्रका वरिपरिका दृश्यहरू। यस ठाउँबाट वरिपरि लगभग सबै ठाउँको दृश्यहरू देख्न सकिँदो रहेछ। त्यही अनुरूप म एकछिन यहाँ उभिएर देखिएका बराह क्षेत्रको तस्बिरहरू। इन्द्रको मन्दिर। बराह क्षेत्र सुनसरीको मूल गेटबाट वरिपरि देखिएका विभिन्न मठ मन्दिरहरूको दृश्यहरू। सूर्य बराह, बराहको नाम पनि विभिन्न रहेछन्। शालिग्राम उठाउनको लागि राखेको, विभिन्न मान्छेहरूले आफ्नो बल पुनीले यो शालिग उचालेर राख्ने परम्परा रहेछ। महादेवको मूर्ति, मन्दिर। गुप्त बराह, पहिलो दर्शन शिव, गुरु बराह, गुरु बराहको भित्रको दृश्यहरू। जय श्री बराह, जय जय। नागेश्वर मन्दिर। पृथ्वी धरती डुब्न लागेको बेलामा भगवानले बराह अवतार रूपमा लिई पृथ्वीले नै आफ्नो दारामा अड्काएर पृथ्वीलाई उचालेको, जलमग्न हुनुबाट बचाएको भन्ने किंवदन्तीको एउटा दृश्यहरू हो।
कुण्ड, होम गर्ने कुण्डहरू। बराह क्षेत्र धामको नदी किनारामा रहेको अर्को एउटा यो गेटैसँग रहेको शक्तिपीठहरूको देवीहरूको मन्दिर तस्बिर। रानी देव मन्दिर, मन्दिरहरूको नाम पनि फरक फरक छ। नदी किनारामा पूजा सामान लगायतका सरसामानहरू बेच्नलाई राखेको अस्थायी पसलहरू, यी पसलहरूबाट पनि यात्रीहरूलाई सरसामान किन्नलाई सहयोग पुगेको छ। नदी किनारामा बोटहरू, वरिपरि देखिने दृश्यहरू। नदीमा बोटहरू पनि चलिराखेका छन्। धार्मिक यात्रीहरू यस धाममा आएपछि यस नदीमा स्नान गरेर आफूलाई पहिला पवित्र बनाएर अन्य कर्महरू गर्ने चलन रहेछ।
हर हर पावन दिएको
हामी पनि त्यही कर्म अनुरूप स्नान गरेर आफ्नो कामहरू अगाडि बढाउने प्रयास गरेका छौँ।
भगवान जय होस्।
पितृहरूलाई तर्पण दिने कार्यक्रममा म आफू पनि सहभागी भएँ। यो ढुङ्गो राखेको भन्दा उता धेरै गहिरो छ, त्यही भएर साँपको लागि राखेको छ। यता यता नहुने, उता उता चाहिँ नि गहिरो। कोशी नदीको बराह क्षेत्रमा धार्मिक कार्यक्रम अन्तर्गत आएको।
यात्रीहरू बाबुआमा नभएकाहरूले पितृहरूको लागि यहाँ तर्पण दिने, श्राद्ध गर्ने परम्परा रहेछ। त्यही परम्परा अनुरूपको कार्यहरू गरेको दृश्यहरू। श्राद्ध गर्ने काम भइरहेछ।
यो हजुर पाँच
गोदान गर्नु, गोदान गाई। ओम नमः तिर्माता गोभ्यो नमः। पानी हाल्नु, पानी हाल्नु। ओम नमः तिर्माता गोभ्यो नमः। ओम नमः तिर्माता गोभ्यो नमः। पाता नमः नमः।
कोका कौशिकी सङ्गम तीर्थ सङ्गम तीर्थ कुशपट्ट सागरे ब्राह्मणाय तेन तुभ्यं वयं सम्रामयत सङ्गम राख्नु। तपाईँ चाहिँ फुलले जल चढाउनु। यहाँ यहाँ जल चन्दन चन्दन चढाउनु, पुष्पाक्षत पुष्प र फल फुलको चढाउनु, त्यसैमा फुल लगाउने लास्टको पानी ताम्बुल यज्ञोपवीत वस्त्र कपडा केही छ वस्त्र द्रव्य दिने।
नदीमा डुङ्गामा सवार यात्रीहरू डुङ्गा सवारको दृश्यहरू हेर्दा मनै रमाइरहेछ। जय बराह क्षेत्र। नदीको दोभान सङ्गम स्थलमा यात्रीहरूले तर्पण दिने कार्य गरिरहेको दृश्यहरू।
हामी हजुरहरू कहाँबाट आउनुभएको आमाहरू? हामी बागलुङबाट।
ए
हामीभन्दा नजिकै हुनुहुन्छ। हजुरहरू कहाँबाट? हामी काठमाडौँ।
अरू दुईजना तीर्थमा हिँड्नुभयो।
पाथीभरदेखि लिएर सम्पूर्ण रूपमा हामीसँग अगाडि लागेर हिँड्नुभयो। जय होस् आमाहरूको। सहभागी साथीहरूको सामूहिक फोटो। र बराह क्षेत्रमा हाम्रा श्राद्ध गरिराखेको। यता हेर्नुहोस्। बराह क्षेत्रमा श्राद्ध गरिराखेको। तर्पण दिइरहेछन्।